रातिको टाइम थियो। ऊ केही कामले गर्दा खलङ्गातिर गएको थियो, सदरमुकाम। ऊ फर्किँदा अलि ढिलो भयो। रातिको टाइम, यसो हेरेको घडीमा 12 बजेको थियो। खेतबाट बुढो मान्छे निक्लिनु भयो। अनि हेर्दाखेरि उसको माइलो बा पो हुनुहुँदो रहेछ। अनि उसले सोध्यो, माइलो बा, यति राति तपाईँ कहाँ खेतबाट निक्लेको? हेर्नु बाबु, दिउँसोमा पानी चार्नु मिल्दैन, अरूले पालै दिँदैनन्, त्यही भएर राति पानी चारेर यति बेला घर फर्कँदैछु भन्नुभयो। अनि त्यस्तै गन्थन मन्थन गर्दै दुईजना लागे घरतर्फ। अनि अलि अगाडि गएपछि माइलाबाको हातमा उसको हात छुयो। अनि छोइसकेपछि उसले भन्यो माइलोबालाई, तपाईँ कसरी यति चिसो? उसको माइलोबाले मुस्कुराउँदै भन्नुभयो, हेर्न, खेतमा पानी चार्दा चार्दा चिसो लाग्यो, त्यही भएर म चिसो छ मलाई। अनि उसले भन्यो, ठिकै छ माइलोबा, बुढो मान्छे यति रातिसम्म खेतमा नबसेको भए हुन्थ्यो भन्दै अनि कुरा गर्दै घरतिर लागिरहेको थिए। उसले हातमा चुरोट सल्कायो। त्यस पछाडि उसको माइलोबा त्यहाँदेखि गायब हुनुभयो। जब उसको हातबाट त्यो चुरोट सकियो अनि उसको माइलोबा फेरि आउनुभयो। अनि उसले माइलोबालाई सोध्यो, माइलोबा, तपाईँ कहाँ जानुभएको एक्कासी? र उसको माइलोबाले भन्नुभयो, हेर्न, अलिकति पेट दुखेको थियो अनि त्यही भएर यसो झाडीतिर गएको भनेर उसको माइलोबाले भन्नुभयो। गन्थन मन्थन गर्दै अझ अगाडि बढे। तँलाई भोक लागेको होला, ला चिउरा खा भन्नुभयो। अनि उसले आफूले लगाएको कोटको खल्ती थाप्यो। अनि थापिसकेपछि त्यो कोटको खल्तीमा चिउरा हालिदिनु भयो। त्यो चिउरा हालिदिइसकेपछि उसले खाएन, तर पनि दुईजना कुरा गर्दै गर्दै घरतिर लाग्नुभयो। दुईटा डो बाटो आयो। ऊ तलतिर लाग्यो अनि उसको माइलो बा माथितिर लाग्नुभयो। घर पुगेर उसले बुढीलाई भन्यो, बुढी ढोका खोल्न। बुढीले हतपत्तै ढोका खोल्यो। अनि ढोका खोलिसकेपछि अनि खाना देन, यति राति कसरी आउनु भएको तपाईँ? भोलि बिहान पनि त आउन सक्नुहुन्थ्यो नि। तर बुढीलाई उसले भन्यो, कहाँ एक्लै आएको त, माइलोबासँग आएको म। बुढी हतार हतार चुपचाप लागेर खानासाना छैन, खर्च तपाईँले छोडेर जानुभएको थियो र भनेर बुढीले उसलाई धम्काउँदै सुत्न लगायो। बिहान उठेर उसले बुढीले बुढालाई सोधी, तपाईँले के भनेको रे, हिजो साँझ माइलोबासँग आएको रे? माइलोबा मरेको आज 2 दिन भइसक्यो, अनि तपाईँले माइलोबासँग आएको भनेर भन्नुहुन्छ? अनि बुढीले उसलाई भनी फेरि बुढाले भन्यो उसलाई, मेरो जिउँदो माइलोबालाई मरेको भन्छस्, मेरो माइलोबाले मलाई चिउरा दिनुभएको थियो। अनि उसले कोटको गोजी लिएर चिउरा देखाउन लाग्दा त्यहाँ कोइलै कोइला थियो। ऊ झसङ्ग भयो अनि ऊ हतार हतार माइलोबाको घरतिर लाग्यो। माइलोबाको घरमा जाँदाखेरि त्यहाँ किर्रे बसेको थिए। अनि ऊ अचानक सक भयो। नमस्ते, तपाईँहरूलाई कस्तो लाग्यो हरर स्टोरी? म स्टोरी प्रस्तोता सुरेश पन्थी पनि तपाईँहरूको माझबाट बिदा हुन्छु। हस् त, नमस्ते।